यो स्कुल एउटा प्रावि थियो। त्यो प्राविलाई यहाँ निभावी ल्याउनु पर्छ भन्ने सुरुवात जनताहरूको आवाज आयो। जनताको आवाज सुनेर मैले एउटा प्रावि स्कुललाई निभावी अवस्था ल्याउन विभिन्न किसिमको मापदण्डहरू पुरा गरेँ। त्यो मापदण्ड अनुसार सरकारले अस्थायी निभावी दियो। त्यसको 2 वर्षपछि फेरि त्यसलाई स्थायी स्वीकृति प्राप्त गराएँ। त्यसको केही समयपछि फेरि यहाँका जनआवाज आयो कि विकासको मूल्य शिक्षा हो, यहाँ हाई स्कुल नभई हुन्न। हाई स्कुल अस्थायी स्वीकृति ल्याउनुलाई के कति कुराहरूको मापदण्ड पुरा गर्नुपर्छ भन्ने त्यही अनुसारको मापदण्डहरू पुरा गरेर अस्थायी के भन्छ हाई स्कुलको लागि मैले निवेदन दिएँ, त्यो अस्थायी हाई स्कुल दियो। त्यसलाई फेरि स्थायी स्वीकृति गर्ने प्रोसेस चलिरहेको थियो। त्यही क्रममा एउटा हाम्रो देशमा बहुदलीय व्यवस्था, त्यो अवस्थामा नेपाली काङ्ग्रेस सरकार आयो। सरकार आएर मलाई अस्थायी हाई स्कुल चलाउनु ज्यादै गाह्रो थियो त्यति बेलाको अवस्था। र पछि एउटा सरकार आएपछि नेपाली काङ्ग्रेस सरकार आयो, त्यसले एक फेरा सेन्टअप अथवा एक फेरा एसएलसी दिइसकेको स्कुललाई सबै कसैलाई काख कसैलाई पाख नगरिकन उनीहरूले सबैलाई थाहै स्वीकृति दिँदा मलाई गर्व लाग्यो। यसरी यो हाई स्कुल थाहै भएको। त्यसको क्रममा अब फेरि अब हाम्रो जातहरू सबै विदेश गएर लाउरे हुने चलन, त्यो विदेशमा गएर लाउरेले के कुरा ल्यायो भने, प्रस्ताव ल्यायो कुरा ल्यायो भने, हामी पढे लेखेको मान्छे पढ्ने लेख्ने जात होइन, हामी खेल खेलेर, बास्केटबल खेलेर, फुटबल खेलेर, भलिबल खेलेर मात्रै ल्याइन्छ प्रमोसन विदेशमा। त्यस कारणले खेलकुद मैदान चाहिन्छ भनेर खेलकुद मैदान किनिदिने कुरो गरे। कसले किनिदिने हो त? बर्नेको त्यो रिजर्भ युनिटमा आएको बर्नेको लाउरेहरूले। त्यो सुरुवात कसले गरेको? तुलबहादुरले। तुलबहादुर पुनले सुरुवात गरे। एक्लै उहाँ नै कसै यतै मलाई ल भाइ यसो गर्ने भन्ने कुरो थियो उहाँहरूको। तर पछि त्यसमा त्यो सुनेपछि भीमबहादुर सुचाङ्गीले ल होइन त्यसरी सबैलाई मिलेर अलिकति चल्ता पुर्ता मान्छे भनेको नै भीमबहादुर भयो हाम्रो गाउँको बर्नेरको लाउरे मध्येमा। र त्यो त्यस कारणले सबै लाएर त्यही भीमबहादुरको सकेतिरमा एउटा खेलकुद मैदान किनिदिनु लाए। त्यो अवस्थामा उहाँहरूले किनिदिने भनेको अहिले जुन खेलकुद मैदान भएर त्यो किन्ने भए। यहाँका बुढापाकाले त्यस्तो जग्गा किन्ने के काम, भरि पहिरो आएर खोला आएर लगिदिन्छ, खेलकुद मैदान किनेर के काम, यहाँ यो जग्गा किन्ने हो, यो किनेर यो जग्गामा मकै रोप्ने, आलु रोप्ने, त्यो बेचेर पैसा गरेर स्कुललाई फाइदा हुन्छ भने त्यो किने, पास गरेको थिइनँ। फेरि भीमबहादुर आउनुभयो, यसरी हुँदैन, यो हामीले मकैबारी किनेको लागि किनेको होइन, आलु खेती किनेको लागि होइन, हामी त खेलकुद मैदान बनाउने। खेलकुद मैदान उनीहरूले कुरो फुटबल सानो 7x7 को खेल्ने फुटबल ग्राउन्ड बनाउने भनेर किनेको र यो क्यान्सल गरेर फेरि दोहोरा उही किनियो गएर। त्यसको निर्णय भइसकेपछि लगत्तै गएर म त्यहाँ गएर मैले त्यो पास गरेर स्कुलको नाममा पास गरेर ल्याएँ त्यो खेलकुद मैदान। र मेरो अवस्था आर्थिक स्थिति ज्यादै डुब्यो, म नसक्ने भएँ। मैले विद्यालयको प्रधान पञ्च पद अथवा हाई स्कुलको अध्यक्ष सबै कुरोहरू राजीनामा दिएर हिँडेँ। हिँडेपछि अब ममा त्यो खेलकुद मैदान बनाउनु त्यति नै थियो। त्यो लाउरोले लागेको कुरा उहाँ तपाईँले बनाउने, गाउँको जनतालाई दुःख नदिने, झारा नलाउने, कुनै कतैबाट पैसा जम्मा गरेर बनाउने भनेको थिएँ। अब झारा श्रमदान बोलाउने कुरो पनि आएन। अब म राजीनामा दिएँ, म साह्रै मेरो आर्थिक स्थिति साह्रै डुब्यो।
यस कारणले बाध्यतावश राजीनामा दिनु बाध्यतै भयो मलाई आर्थिक तर्फबाट दिएँ। त्यहाँपछि 1,26,000 थियो, उहाँको गाउँको अध्यक्षहरूलाई मैले जिम्मा लगाएर गएँ। र पछि आएर हेऱ्यो, अब कोहीले त्यहाँ टोयलेट बनाइदिए, कोहीले त्यो चाहिँ खेलकुद मैदान बनाउनेको सट्टा त्यहाँ एउटा कामको लागि किनेको अर्को काम भइदियो। कसैले त्यहाँ हल बनाइदिए, त्यहाँदेखि लाहुरेहरूको बडा गुनासो गरे। उहाँले धेरै कुरा भने मलाई, तपाईँले नगरिदिएर यस्तो जो कुरा सोचेर हामीले त्यो जग्गा त्यो भएन भनेर ममाथि ज्यादै गुनासो गरिराखेछन् अहिलेसम्म। तपाईँले नगर्दै यो भएको भन्ने कुरो गरिराखेछन्। तर के गर्ने, आफू सकिएन, नसकेपछि हिँड्नु पर्यो। यसरी मलाई कुनै सोधपुछ गरेनन् तिनीहरूले, के के बनाउनु बनाइदिए। र त सानो सातजना सातजना खेल्ने फुटबल ग्राउन्ड भएन। नभएपछि अहिले धेरै गुनासो गरे र भएन। उनीहरूलाई त्यो एउटा सानो फुटबल ग्राउन्ड नभई भएको छैन, नबनाई बनाएको छैन। उहाँहरूको भनाइ हाम्रो मान्छेहरू भलिबल खेल्नु, बास्केटबल खेल्नु सिक्यौँ, फुटबल खेल्नु थाहै छैन। त्यस कारणले फुटबल खेल्नु एउटा सिकाउनको लागि भने सानो ग्राउन्ड बनाउने उनीहरूको धोको छ। अलिकति बुझ्ने मान्छे भीमबहादुर भयो हाम्रो गाउँको। ओहो त्यसो भए त तिमीले त्यस्तो बोलेर आएको भए त सबै मिलेर गर्नुपर्छ, चल्ता पर्ता उही भीमबहादुर भयो र उसकै सक्रियतामा भयो। किन्ने त यता किन्ने थियौँ नि होइन, त्यो किन्ने त्यसो भयो, यो त्यो भन्दा भन्दा यो किनेर बस्यो, फेरि आएर फेरि उसकै सत्यता त्यो जग्गाहरू दिनै मानेन। जुन अहिले खेलकुद मैदान भएको जग्गा यमवीर पुन, तुलबहादुर पुनले यस्तो कुनै जिकिर गरेनन्, ठिकै छ, सम्हाल्न चाह्यो भने चुप लाएर बसेर दिए। तर हल्दार कालो पुनले दिन नमाने। राति 8 बज्नु लागिसक्यो, त्यो जग्गा दिने नदिने। त्यही भीमबहादुर पुन अथवा भीमबहादुर सोचाङ्गी होइन, तब उहाँले सम्झायो कि तपाईँ इन्डिया आर्मीमा हल्दार भएर आउनुभयो, यत्रो समाजको लागि किन नदिने, कसरी नदिने, कति सम्झायो, तर पनि नमानेपछि ऊ ब्यासरी कराएर उसकै बलबाट दिएको त्यो जग्गा दिएर जब दिने निर्णय भएपछि फेरि मलमाल भएर त्यसलाई एउटाको लागि 22 हल्दार कालोको कितालाई 22,000, एमबिरको लागि 9,000, तुलबहादुर पुनको लागि 40,000मा किनिदियो त्यो जग्गा। त्यहाँ अरूले होइन, हाम्रै गाउँको अब भीमबहादुर पुन, तुलबहादुर पुन, एउटा गौबहादुर पुन, छविलाल पुनै भनौँ खोराजा हुन्, त्यहाँ खोराजा, अब यो लवबहादुर फकामी अथवा पुनै भनौँ यहाँको फकामी, अब समलाल र 7जनाले किनिदिएको हुन् त्यहाँ। र यो के अरे तुलबहादुर हुन्, त्यसरी 7जनाले त्यो 40,000 उनीहरूले तिर्दिएको।